अनुभयनी नयन्ती ज्ञान न तु आयुषा। जीवनका अनुभवले मानिसलाई परिपक्व बनाउँछ। यस्तै हामीले पनि भन्छौँ नि, मानिसलाई उमेरले होइन अनुभवले हरेक परिस्थितिसँग जुझ्न सिकाउँछ। यस्तै उदाहरणभित्र पर्नुहुन्छ बाल विदुषी भगवत कथावाचिका देवी अनुराधा पाण्डे। उहाँ विश्व कान्छी कथावाचिका भनेर प्रख्यात पनि हुनुहुन्छ। घरको वातावरण पनि संस्कृतमय र जन्मस्थान पनि उस्तै भएर होला उहाँ संस्कृतमय हुनुभयो। देवी अनुराधा पाण्डे एक प्रतिष्ठित बाल विदुषी र सुप्रसिद्ध कथावाचिका हुनुहुन्छ। उहाँको घर गुल्मी जिल्लाको कालीगण्डकी गाउँपालिका वडा नम्बर 1 देउरालीमा भए पनि उहाँ अहिले भने भारतको वृन्दावनमा परिवारको साथमा बस्नुहुन्छ। उहाँ श्रीधाम वृन्दावनमा जन्मिनुभयो। परिवारको सदस्य पनि वृन्दावनमै बस्ने भएकाले बाल्यकालदेखि नै धार्मिक र सांस्कृतिक परिवेशमा हुर्कँदै आएको कारणले उहाँमा धार्मिक र आध्यात्मिक ज्ञानको गहिरो अध्ययन छ र अझै अध्ययन सँगसँगै कथा वाचनमा पनि आफू अग्रसर नै हुनुहुन्छ। घरमा उहाँको 6 वर्षको उहाँ जस्तै बहिनी पनि हुनुहुन्छ। उहाँलाई सङ्गीत क्षेत्रमा लगाउने उहाँको चाहना र सिकाइरहेको पनि अनुराधा बताउनुहुन्छ। उहाँका पिताजी श्री टीकाराम पाण्डे पनि एक प्रख्यात व्याकरणाचार्य हुनुहुन्छ। उहाँले संस्कृत र व्याकरणको क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। पिताजीको यो गहिरो ज्ञान र शिक्षा साथै अन्य परिवारको सदस्यहरूबाट प्रेरित हुँदै देवी अनुराधा पाण्डेले पनि आमा र पिताजीको आज्ञालाई स्वीकार भनौँ वा आमा र पिताजीको चाहना सानै उमेरमा बुझेर संस्कृत र व्याकरणको गहिरो अध्ययन गरी 8 वर्षको कलिलो उमेरदेखि कथा वाचनको प्रारम्भ गर्नुभयो। उहाँले अहिलेसम्म 10वटा कथा वाचन सम्पन्न गर्नुभएको छ।
श्री सरस्वत्यै नमः।
यस अवधिसम्ममा उहाँको कथावाचन शैली परिपक्वता र गहिराईसम्म पसेको स्पष्ट हामीले देख्न सक्छौँ। उहाँ विश्वभरि मध्येको एक कान्छी कथावाचिकाको रूपमा पनि चिनिनुहुन्छ। उहाँको कथावाचन शैली देखेर पनि भक्तजनहरू आश्चर्यमा पर्छन्। प्रखर वाचिकासँगै बोलीको मिठासले उहाँको धार्मिक ज्ञान र कथावाचनको शैलीलाई सम्मानपूर्वक हेरिन्छ र उहाँको चाहना पनि भविष्यमा अझै प्रगाढ हुँदै जाने अपेक्षा हामीले गरेका छौँ। उहाँको चाहना पनि छ धार्मिक र सांस्कृतिक परम्पराको रक्षा गर्ने, आफ्नो ज्ञान र प्रतिभालाई समाजमा अझ फैलाउने कार्यमा निरन्तर लागिरहनेछ। स्वागत गरौँ आजको नारीमा बाल विदुषी देवी अनुराधा पाण्डेलाई।
राधे राधे।
राधे राधे।
कोटी होममा एकदम बिजी हुनुहुन्छ है हजुर।
हजुर,
नेपालमा यसरी चाहिँ जुन हजुरले वाचन गरिरहनु भएको छ नि, त्यो वाचनले चाहिँ एकदम प्रखर वक्ता भनेर चाहिँ हजुरलाई सबै नेपालभरिको हजुरको कथा सुन्ने, कथा सुनिरहनु भएको हजुरको भक्तजनहरूले चाहिँ भनिरहनुहुन्छ के। हजुरलाई कस्तो लाग्छ आफूले यसरी चाहिँ नेपालमा आएर वाचन गरिरहँदाखेरि चाहिँ हजुरलाई कस्तो लाग्छ?
धेरै राम्रो, रमाइलो।
रमाइलो लाग्छ। हजुर कति वर्षको उमेरदेखिबाट चाहिँ वाचन गर्न, कथा वाचन गर्न थाल्नुभयो?
8 वर्षको उमेरबाट।
8 वर्षको। जुन हजुर कथा वाचन संस्कृतबाटै सुरु गर्नुभयो होइन, हजुरको जन्म चाहिँ वृन्दावनमै भएको भनेर चाहिँ हामीले देखिरहेका छौँ। हजुर वृन्दावनमै जन्मिनुभयो?
हजुर, मेरो जन्म वृन्दावनमै नै भएको हो।
वृन्दावनमा भयो। हजुरको बाबा मम्मीहरू सबै वृन्दावनमै बस्नुहुन्छ कि के छ यसमा?
मेरो मम्मी बाबा नेपालको हुनुहुन्छ, तर म इन्डियामा अर्थात् वृन्दावनमा मेरो जन्म भएको हो। अनि मेरो अहिले मम्मी बाबा दुइटै वृन्दावनमै हुनुहुन्छ अहिले।
हजुरको साथमा मम्मी पनि आउनुभएको छ।
अहिले आउनुभएको छ।
हजुर 8 वर्षको उमेरदेखिबाट चाहिँ भागवत कथा वाचन गर्न थाल्नुभयो होइन। जुन संस्कृत भनेको हजुर त हजुरको उमेर सानै छ नि त, नेपालमा हेर्ने हो भने हजुरको उमेरको महिला वा जो महिला पुरुष जो नै भनौँ होइन, हजुरको उमेरमा चाहिँ भर्खर बोल्नको लागि सुरु भइरहेको हुन्छ, बोली फुटिरहेको हुन्छ, तर हजुरले यसरी संस्कृत बोल्नको लागि, संस्कृत पढ्नको लागि कतिको सहजता भयो?
भगवानको कृपा छ, यो सबै धेरै सहजता भयो, धेरै सरल भयो, धेरै गाह्रो भएन मलाई।
जुन हजुर त अब सुरुवातमै अब वृन्दावनमा जन्मिएपछि प्राय संस्कृतबाटै सुरु हुन्छ होइन, संस्कृतबाटै सिक्नुभयो, तर नेपाली इङ्ग्लिस सिक्नको लागि चाहिँ तपाईँलाई कतिको सहज भयो?
त्यहाँ घरमा सबैले नेपाली, मेरो मम्मी बाबा नेपाली हुनुहुन्छ। अनि त्यहाँ इन्डियामा बस्नको कारण, वृन्दावनमा बस्नको कारण धेरै मेरो साथीहरू पनि हिन्दी बोल्छन्, अतः धेरै गाह्रो भएन, ती सुन्दा सुन्दै आफै आयो।
हजुरलाई हिन्दी, इङ्ग्लिस, नेपाली अनि संस्कृत मध्ये चाहिँ सबैभन्दा सजिलो चाहिँ कुन चाहिँ बोल्दाखेरि, कुन चाहिँ भाषा बोल्दाखेरि चाहिँ हजुरलाई सहजता हुन्छ?
मलाई हिन्दी र संस्कृत धेरै सहजता हुन्छ, नेपाली यति।
नेपाली चाहिँ अझ गाह्रो नै हुन्छ। हजुर अब संस्कृतबाटै पढिरहँदाखेरि होइन, नेपाली स्कुल हामीले त नेपालीमा पढिरहेका हुन्छौँ नि त, यता नेपालतिर त नेपाली भाषाहरू चाहिँ पढ्नु भएको छ कि छैन हजुरले?
पढिरहेका छु।
पढिरहेको छ। स्कुल पनि जानुहुन्छ हजुर? स्कुल चाहिँ अब हजुर यसरी कथाहरू पनि भन्नको लागि त हिँडिरहनुहुन्छ नि त, कसरी यो समय चाहिँ कसरी म्यानेज गर्नुहुन्छ हजुरले?
हजुर। म स्कुल जानुभन्दा पनि म 2 घन्टासम्म ट्युसन लगाइरहेको छु अनि सिलेबसहरू सबै छ। अनि जब परीक्षा हुन्छ, जब पेपर हुन्छ, तब मात्रै म स्कुल जाने गरेको छु अनि टाइमको बचत हुन्छ त्यति।
समयको पनि बचत गरेर ट्युसन चाहिँ पढ्नुहुन्छ नेपालीहरूको। संस्कृतको चाहिँ हजुरलाई पढ्नुपर्छ कि पर्दैन?
म पढ्छु अहिले।
पढ्नुहुन्छ। जुन पढिरहँदाखेरि होइन कतिपय शब्दहरू चयन गर्नको लागि गाह्रो हुन्छ होला नि?
मलाई त अहिले त हुँदैन, किनभने पहिला हुन्थ्यो, तर अहिले अब बानी बसेपछि हुँदैन।
अनि अब घरमा मैले थोरै हजुरको घरको पारिवारिक भूमि पनि बुझ्न चाहेँ होइन, घरमा चाहिँ को को हुनुहुन्छ हजुरको?
अहिले वृन्दावनमा हाम्रो एउटा ठुलो गुरुकुल छ हाम्रो आफ्नै घरमा। एउटी बहिनी छिन् अनि एउटा दाई पनि त्यहाँ पुरै हाम्रो सेवा गर्नको लागि म्यानेजर बनेर पुरै त्यहाँ बस्नुभएको छ। मेरो बाबा अहिलेको समयमा वृन्दावनमा हुनुहुन्छ।
ए, बाबा चाहिँ वृन्दावनमा हुनुहुन्छ, हजुर र मम्मी चाहिँ अहिले नेपालमा कोटी होममा आउनुभएको छ। कोटी होममा यसरी वाचन गरिरहँदाखेरि होइन हजुरले चाहिँ सोच्नु भएको थियो म नेपालको यो भनेको हजुरले धेरै ठाउँमा वाचन त गरिसक्नु भएको छ होइन, अहिलेसम्म 6-7 ठाउँमा त सम्पन्न गरिसक्नु भएको छ, तर नेपालमा अहिले यो ऐतिहासिक कोटी होम चलिरहेको छ नि त, एक महिनाको छ होइन, लामो समयको छ। यो कोटी होममा चाहिँ हजुरले वाचन गरिरहँदाखेरि चाहिँ हजुरलाई चाहिँ कस्तो महसुस भयो? यति सानै नेपालको विश्वकै सबैभन्दा सानो उमेरको चाहिँ साक्षर देवी भनेर पनि हजुरलाई भनिन्छ होइन, हजुरलाई कस्तो लाग्छ?
धेरै राम्रो राम्रो लाग्छ।
राम्रो लाग्छ। अनि अब जुन सोच लिनुभएको छ होइन, आफू वाचन गरेर हिँडिरहनु भएको छ, भविष्य के सोचिरहनु भएको छ? अब यही वाचन गरेरै बिताउँछु भन्ने छ कि हजुरको सपना चाहिँ के छ?
मेरो लक्ष्य, मेरो सपना त त्यही हो, अब धेरै ठुलो भएपछि सबै जीवहरूको मैले कल्याण गर्न सकौँ, सबैको उद्धार गर्न सकौँ, मेरो इच्छा त्यही हो।
जुन हजुरले अब कोटी होममा बसेर वाचन गरिरहनु भएको छ, कोटी होमलाई चाहिँ हजुरले कसरी लिनुभएको छ र जुन सोच थियो म नेपालमा यसरी कोटी होममा आउँछु भनेर चाहिँ हजुरले कल्पना गर्नुभएको थियो पहिले?
होइन, मलाई थाहा थिएन कि मेरो पनि यहाँ अब मेरो पनि त्यहाँ आगमन हुनेछ भन्दै। मलाई अचानक यस्तो प्लान भएको हो। मलाई चैतन्य कृष्ण महाराजजीले, शीतल कृष्ण महाराजजीले एक दिन फोन गरेर हामीलाई भन्नुभयो, अब हजुरको छोरीको कथा फिक्स भएछ, हजुर हिँडिहाल्नु, अनि फ्लाइटको टिकट हामी अहिले गरिहाल्छौँ भनेर भन्नुभएछ। अनि हामीले भोलिको समय दियौँ, भोलिपल्ट अनि भोलिपल्ट हामी त्यहाँबाट निस्क्यौँ।
हजुरको लागि यो चाहिँ सरप्राइज नै भयो।
हजुर, एकदम अचानक।
कस्तो लाग्यो जुन हजुरले यहाँबाट महाराजज्यूले हजुरलाई कल गर्नुभयो, त्यसपछि हजुरलाई चाहिँ कस्तो महसुस भयो जुन नेपाल आउन पाउँदाखेरिको महसुस अलिकति बताइदिनुहोस्।
धेरै राम्रो भयो। श्री पशुपतिनाथ भगवानको धेरै अपार कृपा भयो, म यहाँ आउन सकेँ। हिजोसम्म कुरै थिएन र आज यस्तो कुरा भएपछि मेरो यहाँ आगमन भयो, धेरै खुसी लाग्छ मलाई त।
जुन हजुर पशुपति कोटी होममा, पशुपति परिषदमा चाहिँ हजुर पहिला पनि दर्शन गर्नको लागि आउनु भएको थियो?
होइन, यो पहिलोचोटि म आएको हो काठमाडौँ अनि पशुपतिनाथ भगवानको दर्शन गर्न।
यो नै पहिलो हजुरको काठमाडौँको चाहिँ पहिलो नै भयो।
हजुर।
नेपालमा हजुर अब काठमाडौँ त पहिलो भन्नुभयो होइन, नेपालमा चाहिँ कति ठाउँमा चाहिँ हजुरले वाचन गर्नुभयो कि अन्तर्राष्ट्रिय विदेशतिर मात्र गर्नुभएको छ?
विदेशतिर त अहिले मेरो केही त्यो प्लान चलेको छैन। इन्डियामा मैले गरेको छु अनि नेपालमा यो चौथोचोटि हो।
नेपालमा चौथोचोटि कहाँ कहाँ गर्नुभएको थियो योभन्दा अगाडि?
सबभन्दा पहिला मैले दीप टेलिभिजनमा गरेको थिएँ, देवघाट धाममा।
देवघाटमा।
अनि त्यसपछि पाँदीमा गरेँ, एउटा हिले बाबा नामको एउटा आश्रम थियो, त्यहाँ गरेँ।
अनि तत्पश्चात एउटा हर्मीचोरमा पनि गरेँ, अनि यो हर्मीचोर भूमैमा गरेँ नवलपरासीमा, अनि यो एउटा काठमाडौँमा चौथोचोटि।
पशुपतिभित्र दर्शन गर्न छिरिरहँदाखेरि चाहिँ हजुरलाई चाहिँ कस्तो महसुस भयो? जुन पहिलोचोटि चाहिँ हजुर पशुपतिमा आउनुभयो होइन, पशुपतिमा धेरै इन्डियाबाट अन्तर्राष्ट्रिय जगतबाट हाम्रो यो चाहिँ चिनाउने एउटा नेपाललाई चिनाउने एउटा धार्मिक स्थलमध्येको पशुपति पनि पहिलो पर्छ होइन। हजुर यहाँनिर चाहिँ दर्शन गर्न जाँदाखेरि चाहिँ हजुरलाई कस्तो महसुस भयो?
पहिला मैले सोचेको थिएँ यति राम्रो मलाई दर्शन हुन सक्दैन, किनभने त्यहाँ अत्यन्त भिड भइरहेको थियो, बल्कि सेक्युरिटी गार्डहरू थिए मेरो सामने, तर मलाई डर लागिरहेको थियो के हुन्छ होला, दर्शन हुँदैन क्या हो भन्ने मलाई डर थियो। तर जब म त्यो मूल ढोकाभित्र जब पसेँ, सबै जनताहरूलाई पुरै साइड गराएर अनि सबै मान्छेहरूले पनि मलाई चिने, अनि उहाँले आउनुहोस् अगाडि गरेर नै मलाई धेरै राम्रो दर्शन भयो, भित्रै गएर मलाई दर्शन भएको हो।
भित्र गएर दर्शन गरिरहँदाखेरि चाहिँ हजुरलाई कस्तो खालको चाहिँ शक्ति प्रदान भयो?
धेरै राम्रो, मलाई धेरै राम्रो उहाँले आशीर्वाद प्रदान गर्नुभयो श्री पशुपतिनाथ भगवान्ले। हजुर,
जुन अब हजुर कथा वाचन गरिरहनुहुन्छ होइन, भागवतमा पनि रामको कुरा आउँछ होइन, रामको चरित्रलाई चाहिँ हजुरले कसरी लिनुभएको छ?
रामजीको चरित्र पनि धेरै राम्रो छ अनि कृष्णजीको चरित्र पनि धेरै राम्रो छ, दुइटैलाई समान मानेको छु।
अनि जुन हजुर यसरी कथा वाचन गरिरहँदाखेरि होइन, नेपालमा आएर 3-4 ठाउँमा त गरिसक्नुभयो होइन, अब आगामी दिनहरूमा चाहिँ नेपालमा कथा वाचनको लागि चाहिँ हजुरले सोच्नु भएको छ कि छैन, म आएर केही गर्छु भन्ने कुराहरू पनि हुन्छ नि, यस्तो कुराहरू चाहिँ हजुरले सोच्नु भएको छ कि छैन?
विचार चलिरहेको छ। अहिले यो कार्यक्रम भएपछि पनि मेरो अहिले कार्यक्रममा आएको छ, भएको छ। हजुर,
अब हामी थोरै हजुरको भागवत गीता थोरै सारांशमा हजुरले भन्नै पर्ने र हजुरको भक्तजनहरूलाई चाहिँ सुनाउनै पर्ने थोरै हजुरको भागवत कथा पनि सुन्छौँ, हजुरले सुनाइदिनु।
सार श्रीमद् भागवत महापुराणको सार एउटै निक्लिन्छ। नाम सङ्कीर्तनं यस्य सर्वपाप प्रणाशनं प्रणामो दुःखशमनस्तं नमामि हरिं परम। जुन भगवान श्री हरिको नाम सङ्कीर्तन गर्ने बित्तिकै सबै पापहरू तरेर जान्छन् र भगवान श्री हरिलाई नमस्कार गर्ने बित्तिकै सबै दुःखहरू तरेर जान्छन्। यस्तो श्री हरिलाई हामी सबै मिलेर प्रणाम गर्छौँ। भन्नुको तात्पर्य यो हो कि भागवतको सबै सारांश, सबै सार एउटै निक्लिन्छ कि भगवानको भजन गर्नु, भगवानको सेवा गर्नु। किनभने भज सेवायाम धातु, भजन भनेको सेवा गर्नु, भगवानको कीर्तन गर्नु, त्यही नै हो श्रीमद् भागवत महापुराणको सार।
एकदमै हजुरले यो भनिरहनु भयो होइन, हजुरको परिवारले हजुरलाई यसरी साथ दिइरहँदाखेरि चाहिँ हाम्रो टेलिभिजनको मार्फतबाट चाहिँ हजुरले आफ्नो परिवार, आफ्नो बुबा, अङ्कल सबैले सपोर्ट गरेर हजुर यो ठाउँसम्म आइपुग्नु भएको छ नि त, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, सबैलाई धन्यवाद छ, सबैले मलाई सपोर्ट गरेर अनि यस्तो ठाउँमा मलाई पुर्याउन खोज्नु भएको। धेरैभन्दा धेरै त म आफ्नो पिताश्रीलाई नै धन्यवाद दिन चाहन्छु। उहाँले धेरै मलाई सहयोग दिएर यता यस्तो ठाउँमा मलाई पुर्याउन सक्नुभयो। अनि उहाँको दोस्रो नम्बरमा मेरो प्रहलाद दाजु हुनुहुन्छ, उहाँले पनि धेरै सपोर्ट गरेर आज मलाई यस ठाउँमा पुर्याउन सक्नुभएको छ। अनि अहिले पनि कथामा सपोर्ट दिनको लागि यहाँ आउनुभएको छ।
उहाँहरूलाई धेरैलाई सम्मान गर्नुहुन्छ, सबैलाई सम्मान गर्नुहुन्छ।
धन्यवाद छ सबैलाई।
हजुर जुन अब इन्डिया जाँदै हुनुहुन्छ नि त, केही समयपछि हामी इन्टरभ्यू लिँदा त नेपालमै छौँ होइन, हजुरलाई नेपालको भूमि छोडेर जाँदाखेरि चाहिँ कस्तो महसुस भइरहेको छ? हजुरको मनमा चाहिँ कस्तो कुराहरू चाहिँ खेलिरहेको छ?
मलाई जान त मन थिएन, तर त्यहाँ अब सानी बहिनी छिन्, सबैलाई त्यहाँ बाबाले पनि धेरै व्यवस्था हेर्नु सक्नुभएको छैन, त जानुपर्नेछ।
हजुर जस्तै साना नानीहरू होइन, हजुर जस्तै बन्न चाहनुहुन्छ, संस्कृत सिक्न चाहनुहुन्छ, उहाँहरूको लागि चाहिँ हजुरले के सन्देश दिन चाहनुहुन्छ? हजुरको माध्यमबाट चाहिँ के भन्न चाहनुहुन्छ?
बालबालिकाहरूलाई म यो भन्न चाहन्छु, अहिले यस्तो सानो उमेरमा हजुरले भगवानको भजन पनि गर्नु र साथसाथमा मातापिताको कुरा, मातापिताको सेवा गर्नु। किनभने प्रथममा मातापितालाई नै भगवान मानिएको छ। हजुरलाई मातापिताले हानेर कुटेर जे पनि गरेर हजुरको हित मात्रै चाहनुहुन्छ, तर साना साना बच्चाहरूले सोच्छन् कि मेरो आमा बुवाहरूले त माया नै गर्नुहुन्न मलाई, यस्तो सोचिराख्नु भएको छ, कति नराम्रो सोच्नु भएको छ भन्दै आजको बालबालिकाहरूको यस्तो सोचना छ, यस्तो चाहना छ। तर म भन्छु कि मेरो विचारले आमा बुवाले जति गाली गरे पनि, जति उहाँलाई डाँटे पनि, जे गरे पनि आमा बुवाले आफ्ना छोराछोरीलाई हित मात्रै चाहनुहुन्छ। अतः सबै बालबालिकाहरूलाई मैले यो भन्न चाहन्छु, अहिले हजुरले भगवानको भजन गरिराख्नु, साथसाथमा आफ्नो मातापिताको सेवा, उहाँलाई भगवान मानेर उहाँको पूजा प्रणाम उहाँलाई अवश्य गरिराख्नु।
अब जुन अन्तिममा छौँ होइन, हामी हजुरहरूको कुराकानीमा अन्तिममा छौँ, जुन हामीलाई एकदमै रिस पनि उठ्छ होइन, रिस क्रोध अरूप्रति चाहिँ पोखिरहन्छौँ होइन, हामीले यसलाई चाहिँ भगवान्को अब भजनबाट वा केहीबाट कसरी चाहिँ हामीले रोक्नको लागि चाहिँ कम गर्छौँ?
हेर्नुहोस्, रिसलाई रोक्न अत्यन्त गाह्रो छ, तर यदि हामीलाई अब रिस आएको छ, धेरै क्रोधमा हामी भरिएको छ भने एकचोटि कृष्ण भन्दै हामीले यदि पुकार्यो भने सबै त्यो जुन क्रोध छ भगवानको नाम लिएपछि सबै क्रोध झर्दछ।
एकदमै हजुरको यो सन्देशले चाहिँ पक्कै पनि हजुर जस्तो नानी बाबुहरूको लागि पनि एउटा हौसला मिल्छ होइन। जुन हजुरले हाम्रो लागि समय दिनुभयो त्यसको लागि चाहिँ धन्यवाद दिँदै कार्यक्रमबाट चाहिँ छुट्टिन्छु है त। राधे कृष्ण।
आफ्नो सन्तानलाई कस्तो शिक्षा दिने, कस्तो मार्ग देखाउने भन्ने प्रमुख हात आमा बाबुको हुन्छ। देवी अनुराधालाई पनि यस स्थानसम्म आइपुग्न सफल बनाउने प्रमुख हात नै उहाँको आमाको रहेको छ। देवी अनुराधा प्रखर वाचिकाको रूपमा पशुपतिको ऐतिहासिक कोटीहोममा आएर कथा वाचन गरिरहँदा आमा पनि साथमा आउनुभएको छ। हरेक आमा बाबुको चाहना हुन्छ आफ्नो सन्तानले राम्रो गरोस्, संसार सामु आफ्नो नाम चिनाओस्। हो, देवी अनुराधाको आमाको पनि छोरी यसरी प्रखर वक्ताको रूपमा चिनिरहँदा आफूलाई निकै भाग्यमानी मान्नुहुन्छ। उहाँ भन्नुहुन्छ, आफ्ना छोराछोरीलाई समयमै राम्रो संस्कार सिकायौँ भने हाम्रो सन्तानले पक्कै सत्कर्म र सही मार्गको गन्तव्य तय गर्छन्। यही विश्वास देवी अनुराधाको आमाले गर्नुहुन्छ र अनुराधाले त्यही बाटो तय गरेर नै आज यो ठाउँसम्म आइपुगेको उहाँ बताउनुहुन्छ।
जुन हजुरको छोरी अहिले नेपालमा आएर होइन, नेपालको ऐतिहासिक कोटी होम पहिलोचोटि होला सायद यो नेपालमा कोटी होम यति ठुलो यज्ञमा चाहिँ बसेर भागवत गीता वाचन गरिरहनु भएको छ होइन, हजुरलाई कस्तो लागिरहेको?
मलाई एकदमै धेरै नै खुसी लागेको छ। यो ऐतिहासिक नै हो साँच्चैको कि आज म त छोरी यत्रो माने भक्तजनहरूको अगाडि आएर यस्तो भन्न पाउँदाखेरि म पनि धेरै नै भाग्यमानी छु भनेर ठान्दछु। छोरीले अब 10वटा कथा त गरिसकेकी छिन्, तर यस्तो महायज्ञमा कहिले पनि प्रवेश भएको थिएन। अब म उहाँ महाराजजीलाई नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु कि उहाँले गर्दाखेरि आज सबै जनताहरूले भक्तजनहरूले उहाँको दर्शन गर्न पाउनुभएको छ। आज छोरी अघि बढ्दैछिन्, त्यसको लागि म धेरै धेरै मतलब आफूलाई भाग्यमानी नै मान्दछु।
जुन छोरीको जन्म लिइसकेपछि सानै उमेरबाट उहाँले वाचन गर्न सुरु गर्नुभयो भन्नुभयो, उहाँले पनि कति कुरा त भनिसक्नु भएको थियो होइन। अब बच्चाहरूको सानो बच्चा बेलामा पनि आफ्नो पन त देखाइरहनुहुन्छ नि त, उहाँको चाहिँ कस्तो खालको चाहिँ थियो एक्टिभिटिजहरू चाहिँ?
उहाँ अब यस्तो जन्म त वृन्दावनमा भयो, उहाँको माहौलै यस्तो छ कि धर्म कर्मकै छ नि, उहाँ ठाउँ नै त्यस्तो छ कि मतलब माने संस्कारै माने त्यस्तो राम्रो छ कि माने नबिग्रिने कुरै हुन्न छोराछोरीको, मतलब उनको रस यस्तो माने पोजिटिभ हुन्छ कि माने उहाँको संस्कारै राम्रो हुँदै जान्छ कि बिग्रिने कुरै नै हुँदैन होइन। हामीले पनि के थाहा उहाँको संस्कार नै पहिला हेर्नुपर्छ, संस्कृति पहिला हेर्नुपर्छ। स्कुलको पढाइ त बरु गरिरहन्छ, तर पहिला भनेको संस्कार हो। संस्कारले गर्दाखेरि नै अगाडि बढ्न सक्छिन्, उनले आफ्नो मान सम्मान राख्न सक्छिन् मातापिताको र उहाँको सपना पुरा गर्न सक्छिन् भनेर। अनि हामीले सानैदेखि नै 3 वर्षबाटै उनको बुवाले श्लोकहरूको अध्ययनहरू थोरै थोरै गरेर उहाँलाई पढाउँदै जाँदा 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 उनलाई पनि भाव आयो कि मैले पनि भागवत गरेर सबै भक्तजनहरूलाई गुणगान गाउँ र उनको सेवा गर्न पाऊँ, बुढाबुढीहरूको केही आश्रमहरूमा, वृद्ध आश्रमहरूमा भोलि गएर म ठुली भएर म यसो गर्न सकौँ माताजी भनेर मलाई प्रस्ताव पनि राखेकी थिइन्। हुन्छ छोरी, त्यसो भए तिमीलाई जे इच्छा लाग्छ त्यही गर्नु भनेर अनि हामीले उनलाई अघि नै बढायौँ यही क्षेत्रमा।
हामीले भन्ने हो भने हजुरको सानै नानीको उमेर हेर्दाखेरि त होइन यति ठुलो सोच आउँछ भन्ने नै सोचेका थिएनौँ क्या। अहिले हाम्रो नेपालमा भएको छोरीहरूको हेर्ने हो भने पनि यति धेरै सोच्ने त अवस्था त छैन होइन। कसरी चाहिँ नानुले चाहिँ यस्तो भन्नको लागि चाहिँ सक्नुभयो जस्तो लाग्छ हजुरलाई?
एक त भगवानको कृपा बिना त केही हुँदैन। पहिला त भगवान्लाई नै कोटी कोटी प्रणाम छ, भगवानको कृपाले नै आज उनी अघि बढेकी हुन्। त्यहाँपछि गुरुजनहरूको र मातापिताको साथ भएर उनी अघि बढ्न सकेकी छिन्। अब हौसला दिने त अब यत्तिकै त हुँदैन, मातापिताको र अनि उनजना एकजना दादा हुनुहुन्छ जो प्रहलाद शर्माजी भन्ने हुनुहुन्छ न्यौपाने, उनको साथमा सपोर्ट गर्ने उहाँको दादाले नै गर्दाखेरि आज उनी जहाँ पनि जान्छन् उहाँ जानुहुन्छ, गएर उनलाई सपोर्ट गर्नुहुन्छ। सबैको सपोर्टले गर्दाखेरि नै उनी यहाँसम्म प्रेरणा मिलेको हो उनलाई।
यसरी छोरीले गरिरहँदाखेरि होइन आफ्नो छोरी र अरूबाट हेर्दाखेरि कस्तो खालको चाहिँ महसुस?
म त यही भन्न चाहन्छु सबैको मातापितालाई, पहिला त संस्कार नै सबसे जरुरी छ। अनि कति बालबालिकाहरू माने न मातापिताको कुराहरू पनि सुनेका हुँदैनन्, गुरुजनका कुराहरू सुन्दैनन्, गलत रास्तामा हिँडिरहेका छन्। म त यही भन्न चाहन्छु कि सानैबाट अगर हामीले यो बानी राखियो भने संस्कारहरू भने अगाडि गएर न मातापिता दुखी हुन्छन् न छोराछोरी दुखी हुन्छन्, मलाई त्यस्तो लाग्छ।
यो धर्मको कारणले चाहिँ परिवारमा आफ्नो बालबच्चाहरूको लागि चाहिँ आमा बुबाको धर्मले चाहिँ के कस्तो पाठ सिक्नु हुँदो रहेछ र बच्चाहरूको लागि चाहिँ परिवारले चाहिँ के कस्तो कार्यहरू चाहिँ गर्न जरुरी छ हजुरको विचारमा?
हमेसा अब पहिला त संस्कारै आवश्यकता छ जस्तो लाग्छ मलाई। पहिला त राम्रो उठ्न बस्न खान पिउन कस्तो गर्न पर्छ, आचरण विचरण उनीहरूले बुझ्नु पर्यो मातापिताले। मातापितामा स्वयं भएन भने छोराछोरीमा कहिले पनि हुँदैन। पहिला मातापिता सुध्रिनु पर्यो, त्यहाँपछि नै छोराछोरीलाई सुधार्नु पर्नु छ। पहिला हाम्रो विचारमा आचरण विचार हामी ठिक हुनुपर्छ र छोराछोरीलाई हामीले गर्न सक्छौँ। उसले सिक्ने हो नि त, हामीले गरेको देखेर नै उनीहरूले सिक्ने हो नि, गुरुजनको आज्ञा पाएर नै उनीहरूले सिक्ने हो, मातापिताले भनेको कुराले नै सिक्ने हो नि। हामीले स्वयं नै गर्दैनौँ भने त्यो बच्चालाई हामीले कहिले पनि अघि बढाउन सकिँदैन। भोलि बिहान बच्चा बिग्रिँदाखेरि ऊ मेरो बच्चा किन बिग्रो किन बिग्रो भन्दाखेरि त्यो स्वयंलाई सोध्नुपर्छ, बच्चालाई कहिले नसोध्नु, किनकि मातापिताले गर्दाखेरि नि छोराछोरी बन्ने हो बिग्रिने हो। मैले त यही भन्न चाहन्छु।
हामीले अहिले कथा वाचन गरिरहेको अनुराधा देवी अनुराधा भनेर चाहिँ साक्षर देवी पायौँ भनेर चाहिँ उहाँको भक्तजनहरूले पनि कतिले भनिरहेको सुन्छौँ होइन। उहाँको भविष्य चाहिँ कसरी सोच्नु भएको छ र भविष्यमा चाहिँ के छ उहाँलाई कस्तो खालको चाहिँ अहिले त भागवत गीता वाचिका हुनुहुन्छ होइन, भविष्य के सोच्नु भएको छ, उहाँको पढाइ कसरी चाहिँ गरिरहनु भएको छ? विभिन्न ठाउँमा त अब उहाँ पढ्न भागवत गीता वाचन गर्नको लागि गइरहनुपर्छ, कसरी चाहिँ म्यानेज गरिरहनु?
म्यानेज भने अब स्कुल त लगभग ट्युसन पढेर अब स्कुलको सिलेबस पनि जरुरी छ अहिलेको माने जेनरलमा हेर्दाखेरि त आवश्यकता छ, किनकि इङ्ग्लिस बिना त केही काम पनि छैन। हिन्दी संस्कृत इङ्ग्लिस त अनिवार्य नै छ, त्यही भएर हामीले इङ्ग्लिसको पनि पढाइ उनको स्कुलको सिलेबस जो हुन्छ उसलाई हामी निरन्तर दिएका छौँ, तर स्कुल नगए पनि ट्युसन दिएको छ र आध्यात्मिक नै उनलाई पढाएको छ हामीले। जस्तै व्याकरण भयो, अमरकोश भयो, अष्टाध्यायी भयो, पुराणहरू भयो, यसको ज्ञान हामीले दिइरहेका छौँ। जति समय पाउँछन् उनले त्यो सङ्गीत भयो, त्यस्ता कामहरू तिनले गरिसकेका छन्। यो एउटा हो भक्तजनहरूलाई र बालबालिकालाई एउटा यो सन्देश हो। उनले आज जे गर्दैछिन् हामीले के गर्न सक्दैनौँ र हामी बच्चा भएर के गर्न नसकौँ र भने भन्ने महिलालाई पनि हुन्छ, बच्चालाई पनि हुन्छ देखेर होइन। त्यही भएर अगाडिको भविष्य त कसैले देखेको त छैन। अहिलेको हेर्दाखेरि उनले जे काम गर्दै गएकी छिन्, जस्तो भक्तजनहरूलाई तिनले माने एउटा मतलब अद्भुत एउटा भइरहेको छ, उनले प्रवचन गर्दाखेरि सबैलाई अब आनन्द आइरहेको छ, त्यो सबै कृपाले भएको छ। त्यो त अगाडिको भविष्य त उहाँको भनेको अब यो कार्य आगे बढ्दै गयो भने त ठिकै छ, नभए उनलाई हामीले प्रोफेसर बनाउने नै छ, युनिभर्सिटीको प्रोफेसर बनाएर व्याकरणाचार्य नै हामीले गराउने भन्ने उनको कल्पना र सपना छ।
अर्को छोरी पनि हुनुहुन्छ, दुवै छोरीलाई चाहिँ यस्तै अब हाम्रो धर्म संस्कृतिमै लगाउनुहुन्छ?
लगाउने त यही हो, धर्म संस्कृतिमै लगाइन्छ, तर अलग अलग मेटर हुन्छ। जस्तै नानीले अब भागवतै गर्छिन् भने उनलाई सङ्गीतमा हामीले लगाएको छ। अहिले कान्छी छ नानीले अब 7 वर्षकी छिन्, उनले सङ्गीत पनि गाउँछिन्।
दुवै छोरी यसरी लागिरहँदाखेरि चाहिँ होइन हजुरलाई कस्तो महसुस हुन्छ? अब कतिपयले त छोरी भन्दा पनि छोराले चाहिँ यसरी गर्नुपर्छ, पहिला पहिला त छोरीहरूले यो भागवत गीता गाउँ भन्नै हुँदैन भन्ने पनि थियो नि होइन, यो भइरहँदा चाहिँ कस्तो?
नि मलाई त छोरीले सबै कुछ गर्न सक्छन् भन्ने छैन, छोरीले पनि गर्न सक्छन् र उनीहरूको पनि हक र अधिकार छ। विद्या के व्यासपीठमा बसेर उनीहरूले आफ्नो भागवत भनेको त एउटा भगवानको गुणगान गाउने सबैको हक र अधिकार छ। यसमा छोरा छोरी भन्ने मैले देख्दिनँ, तर नियम चाहिँ गर्नुपर्छ। जो अब महिलाहरू कोही कोही छन् कि मतलब मानसिक धर्मले गर्दाखेरि विरोधी आइराखेको छ, त्यो चिज चाहिँ गर्नु भएन। हामीले आफ्नो संस्कारलाई पहिला अगाडि गरेर बल्ल अरू काम गर्नुपर्छ। जो छ बाहिर मानसिक धर्म हुँदाखेरि आफूले जो नियम छ त्यसमा नगरिदिने बरु होइन, बरु अरू बेलामा खाली हुँदा बरु गुणगान र भगवानको वाचन गर्ने बरु त्यस्ता बेलामा बरु विद्या व्यासपीठमा नबसिकन त्यो काम चाहिँ नगरिदिँदाखेरि राम्रो हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
एकदमै हजुरलाई विशेष धन्यवाद।
हजुर, धन्यवाद।
वैदिक सनातन धर्मको संरक्षण यथासम्भव हाम्रो धर्म कर्तव्य हो। यस्तै सोचका साथ देवी अनुराधा पाण्डेको काका श्री चुरामणि पाण्डेले भतिजीलाई यस स्थानसम्म ल्याउन ठूलो हात रहेको छ उहाँ भन्नुहुन्छ। हामीले पहिले पहिले छोरालाई मात्र कथा वाचनमा सामेल हुन दिएका थियौँ, तर छोरी पनि समान हुन्, छोरीले पनि छोरा सरह भएर हिँड्ने हक अधिकार छ र हामीले देवी अनुराधा जस्तो छोरीहरूलाई अगाडि बढाउनुपर्छ भन्ने सोच लिएर नै अगाडि बढाउन भएको हामीसँग बताउनुहुन्छ।
हजुर साक्षर देवी भनेर हामीले चिनिरहन्छौँ होइन, अनुराधा पाण्डेज्यूको चाहिँ काकाश्री हुनुहुन्छ होइन। जुन नानी सानै उमेरबाट अहिले 6वटा 7वटा जति त कथा वाचन त उहाँले सम्पन्न गरिसक्नुभयो भनेर त हामीले भनिसक्यौँ होइन, हाम्रो दर्शकबिनहरूले देखिसक्नुभयो। तर उहाँको बाल्य अवस्थामा चाहिँ उहाँ वृन्दावनमै जन्मिनुभयो भनेर उहाँले पनि भनिरहनु भयो होइन। उहाँ चाहिँ वृन्दावनमा जन्मिएर हुर्किनु पनि भयो, त्यहीँनिर संस्कृत पनि पढ्नुभयो, सिक्नु पनि भयो। यति सानै उमेरमा उहाँको प्रगति देख्दा चाहिँ हजुरलाई कस्तो लागिरहेको छ अहिले?
हामी एकदमै अत्यन्तै हामी गौरवान्वित छौँ। हामी सपरिवार अत्यन्तै खुसी छौँ। विशेष गरी हामीलाई यो धार्मिक क्षेत्रमा लाग्नको लागि र यो हाम्रो वैदिक सनातन धर्मको रक्षाको लागि हामीलाई प्रेरणा एवं हौसला दिने हाम्रो पूजनीय पिताश्री दानेश्वर पाण्डेजी हुनुहुन्थ्यो। उहाँबाट हामी सबै प्रेरित छौँ। र तत्पश्चात दाजु पनि सानै उमेरमा नै भारत जानुभयो, भारतका विभिन्न गुरुकुलहरूमा अध्ययन गर्नुभयो र उहाँहरूको परिवार अत्यन्त संस्कारयुक्त परिवार, अनि जस्तै घरमा बोल्दा व्यावहारिक कुराहरू गर्दाखेरि पनि संस्कृत भाषा नै प्रयोग गर्ने अत्यन्त संस्कृत एउटा संस्कृतमय एउटा परिवार छ। त्यो परिवार छ, त्यो परिवारमा अनुराधा जन्मिन्। जन्मिसकेपछि उनले हामीलाई सम्पूर्ण हाम्रो परिवारलाई नै एउटा विश्वमै चिनाउने एउटा राम्रो काम गरेकी छन्। त्यसको लागि हामी अत्यन्तै हर्षित छौँ।
अहिले विश्वकै सबैभन्दा कान्छी बाचिकाको रूपमा पनि उहाँलाई चिनिन्छ होइन। जुन उहाँको बाल्यकालमा चाहिँ हुर्किएकै कारणले कि पारिवारिक पृष्ठभूमि पनि हजुरहरूको अब भागवत गीतातिरै धेरै धर्मकर्ममै जान्छ होइन, पारिवारिक कारणले गर्दा नै उहाँ चाहिँ यो ठाउँमा आइपुग्नु भएको हो कि उहाँले पनि बच्चैदेखिबाट त्यही संस्कारमा हुर्किनु भयो, त्यही कारणले चाहिँ यो ठाउँसम्म आइपुग्नु भयो?
अब हेर्नुहोस्, सबैभन्दा ठुलो कुरो मनुष्यलाई सबै कुरो प्राप्ति गर्नको लागि भगवानको कृपा हुनुपर्छ। सबैभन्दा ठुलो त हाम्रो परमात्मा नै हुनुहुन्छ। उहाँको कृपा भएपछि हामीलाई सबै कुरा प्राप्त गर्न सहज हुन्छ। तत्पश्चात पनि हामीले लगायत हाम्रो परिवारले कस्तो कर्म गरिरहेको छ त्यो कर्ममा पनि भर पर्छ। हामीले कस्तो संस्कार हामीले बालबालिकालाई दिएका छौँ त्यो संस्कारमा पनि भर पर्छ। तसर्थ हामीले चाहिँ जुन संस्कार हामीले चाहिँ उहाँहरूलाई चाहिँ देखायौँ, बच्चैदेखि नै देखायौँ, त्यो संस्कारको अत्यन्त राम्रो प्रभाव, गुरुजनहरूको आशीर्वाद र सबैको शुभेच्छाले अहिले चाहिँ नानी यो अवस्थामा छिन्।
जुन हजुरहरू यसरी लागिरहँदाखेरि होइन, नानी अहिले यो कोटी होममा आएर वाचन गरिरहँदाखेरि चाहिँ उहाँलाई एकदम प्रखर वक्ता, उहाँको जुन वाचन गर्दाखेरिको शक्ति होइन, त्यो देख्दा चाहिँ उहाँको भक्तजनहरू पनि आश्चर्यमा पर्नुहुन्छ क्या, अरूभन्दा चाहिँ उहाँलाई अझ अब्बल ठान्नुहुन्छ। 8 वर्षको उमेरमा यसरी गरिरहँदा नानीभन्दा पनि अझ प्रखर हजुरहरूको परिवारमा चाहिँ अरू नै हुनुहुन्छ कि नानी नै हो प्रखर वक्ताको रूपमा हजुरहरूले चिनिने?
प्रखर वक्ता, अब संस्कृतको विषयमा कुरा जोडौँ। संस्कृतको विषयमा कुरा गर्ने हो भने त हाम्रो दाजु हुनुहुन्छ अनुराधा पाण्डेको चाहिँ पूजनीय पिताजी, उहाँ व्याकरणाचार्य हुनुहुन्छ। तत्पश्चात मेरो आफ्नो स्वयं कान्छो भाइ आचार्य श्री नारायण कृष्ण, ऊ पनि सुप्रसिद्ध कथावाचक नै छ हाम्रो घरमा। मैले पनि धर्मको क्षेत्रमा धर्म तथा सामाजिक क्षेत्रमा अभियन्ताको रूपमा काम गरिरहेको छु र हामी सबै परिवारलाई हामीलाई भगवानको कृपा भइरहेको छ यो क्षेत्रमा लाग्नको लागि।
एकदमै नानी पनि एकदम प्रखर भएर नै आउनुभएको छ होइन।
हजुर, आउनुभयो। हजुर।
अलिकति म धर्मको पनि कुरा जोड्छु होइन। धर्मका मान्यताले चाहिँ सामुदायिक जीवनमा चाहिँ पारिवारिक सम्बन्धहरू धेरै नै होइन मिल्ने वा ऊ हुने हुन्छ होइन। यसले चाहिँ धर्मकै कारणले चाहिँ के कस्तो प्रभावहरू चाहिँ परिवारमा परिरहेको हुन्छ?
अब धर्मको कारणले परिवारमा धेरै परिवर्तन हुन्छ। हाम्रो मनुष्य जीवन हामीले चाहेर आएको मनुष्य जीवन होइन। न म जन्मिन्छु भनेर मैले चाहेर जन्मेको हो, न म अब मृत्यु हुन्छ मेरो भनेर म चाहेर मृत्यु हुन पाउँछु। यो सबै भगवानको लीला हो, पहिलो कुरा त। दोस्रो कुरो, धर्म भनेको धारण गर्ने कुरा हो। हामीले जे धारण गर्छौँ त्यो धर्म हो। जहाँ सत्यता हुन्छ त्यो ठाउँमा धर्म हुन्छ। धर्मले परिवारमा के सिकाउँछ भने जस्तै हाम्रो सनातन धर्ममा बिहान उठ्ने, ब्रह्म मुहुर्तमा उठ्ने, जुन स्वास्थ्यको हिसाबले पनि स्वास्थ्यको दृष्टिकोणले पनि अति उपयुक्त छ। ब्रह्म मुहुर्तमा उठ्ने, भगवानको पूजा आराधना गर्ने, आरती इत्यादि गर्ने, भजन कीर्तन गर्ने, त्यो गरिसकेपछि एउटा परिवारमा पनि एउटा राम्रो बिहानैदेखि नै राम्रो शरीरमा पनि एउटा राम्रो भाइब्रेसन जान्छ। जस अनुसार हामीले जस्तै बिहान पहिले हामीले चाहिँ जस्तै भनिन्छ first impression is last impression भनिन्छ नि, जुन पहिले बिहानमा हामीलाई एउटा राम्रो प्रभाव परिरहेको हुन्छ, त्यसले गर्दा दिनभरि नै हाम्रो मस्तिष्क पनि राम्रो किसिमले चलिरहेको हुन्छ। तदअन्तर्गत हाम्रो जीवनयापन गर्न हामीलाई अत्यन्तै सहज भइरहेको हुन्छ।
परिवारको त कुरा भइहाल्यो, समुदायमा अहिले चाहिँ यो धर्मको कारणले पनि धेरै नै विवादहरू पनि आइरहन्छ, यो धर्म त्यो धर्म भन्छन् होइन। हजुरले चाहिँ धर्मलाई चाहिँ कसरी लिनुभएको छ?
धर्मलाई मैले चाहिँ के लिन्छु भने मैले भनिसकेँ, धर्मलाई मैले धारण गर्ने कुरा मान्छु। धर्म गर्ने जस्तै हाम्रो सनातन धर्म छ, सनातन भनेको सबै बराबर भनेर हाम्रो सनातन धर्मले मान्छ। अब समाजमा अब अन्य चाहिँ धर्मावलम्बीहरू जस्तै बौद्धिस्ट हुनुहुन्छ, क्रिस्चियन हुनुहुन्छ, मुस्लिम हुनुहुन्छ, सिख हुनुहुन्छ, विभिन्न धर्मावलम्बीहरू हुनुहुन्छ। हामीले सनातन धर्मावलम्बीहरूले सबै धर्मावलम्बीहरूलाई हामीले समान देख्छौँ, सबैलाई हामीले राम्रो व्यवहार गर्छौँ। त्यसमा पनि केही समाजका अतिवादी र उच्छृङ्खल व्यक्तिहरूले त्यसलाई एउटा नकारात्मक बाटो मात्रै लगाएका हुन्। नभए हामी सबै धर्मावलम्बीहरू हामी एकै हौँ, हामी सबै दाजुभाइ एवं हामी सबै समाजका एउटै पार्ट हौँ।
अब धर्मकै कारणले चाहिँ जात पनि छुट्याइन्छ कि समाजमा, हजुरले एकै भन्नुभयो, तर समाजको दृष्टिकोण चाहिँ किन यसरी फरक भइरहेको छ?
अब यो कस्तो छ भने यसमा दुईटा कुरा छ। सनातन धर्मशास्त्रमा 18 पुराण छ, हेर्नुहोस्। 18 पुराणमै अब लेखिएका कुराहरूको खास सारतत्त्वको कुरा गर्ने हो भने त 18 पुराणमै अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडनम भनेर भनिएको छ। जहाँ चाहिँ अर्कालाई दुःख दिँदाखेरि पाप लाग्छ, अर्कालाई चाहिँ उपकार गर्दाखेरि धर्म हुन्छ। यो हाम्रो धर्मले त्यो सिकाएको छ। तर समाजमा के छ भने पहिलेदेखि नै एउटा रूढिवादी एउटा परम्परा आएको छ। तर सनातन धर्ममा जात जातिको विभेद अथवा जातीय हिसाबमा, लैङ्गिक हिसाबमा यसमा चाहिँ विभेद चाहिँ यो चाहिँ उचित होइन र कुनै पनि शास्त्रमा यो लेखिएको छैन।
जुन अब अहिले भन्ने हो भने होइन, हाम्रो संस्कृत चाहिँ पहिला सुरुमा पहिलाको जमानामा हामी फर्किने हो भने हाम्रो पाठ्यक्रम जुन हामीले पढ्छौँ त्यसमा पहिला संस्कृत भाषा पनि थियो, तर अहिले पछिल्लो समय चाहिँ संस्कृत भाषा नै हटाइएको छ होइन विद्यालयबाट।
हजुर हजुर।
यसलाई हजुरले कसरी लिनुभएको छ? र अहिलेको युवाहरूमा चाहिँ संस्कृत एकदमै कम छ हेर्ने हो भने। अब हजुरहरू जस्तै परिवारबाट हेर्ने हो भने त संस्कृत अब वृन्दावनमै गएर, यदि हजुर नेपालमै हुनुभएको भए सायद कमै हुन्थ्यो होला, नानी पनि नेपालमै जन्मिएको भएदेखि त सायद कमै हुन्थ्यो होला होइन। त्यो पृष्ठभूमि त पारिवारिक वातावरणले नै बनायो। तर नेपालको परिदृश्य हेर्दाखेरि चाहिँ संस्कृत भन्ने शब्द चाहिँ अहिले शब्दबाटै हटिसकेको छ नि त, पुस्तकालयबाट विद्यालयबाट हटिसकेको छ, युवाहरूमा नि कम भइसकेको छ। यसलाई चाहिँ कसरी चाहिँ हामीले जागरण गर्न सकिन्छ हजुरको विचारमा?
अब कस्तो छ भने सबैभन्दा पहिले हाम्रो राज्यको जुन नेतृत्व गर्ने नीति छ त्यो नीति नै गलत छ। संस्कृत भनेको संस्कार हो। जस्तै आजभन्दा 20 वर्ष 25 वर्ष पहिले हाम्रा पाठ्यक्रमहरूमा नैतिक शिक्षा आउँथ्यो है, सामाजिक शिक्षा आउँथ्यो, पूर्व व्यावसायिक शिक्षा आउँथ्यो। त्यो शिक्षाले हामीलाई के सिकाउँथ्यो भने नैतिकवान हामी कसरी बन्ने भन्ने सिकाउँथ्यो। र पूर्व व्यावसायिक भनेको हामीले व्यावसायिक हामीले कस्ता कस्ता किसिमका हामीले घरमा सामान्य किसिमका कामहरू गर्न सकिन्छ भनेर सिकाउँथ्यो। तिनी पाठ्यक्रमहरू हटाइयो। जुन हटाउनुको चाहिँ जुन पछाडि जुन छ जसरी हटाइयो नि त्यो हटाएर हाम्रो समाजमा अत्यन्तै विकृति फैलिरहेको छ। संस्कृत भाषा र संस्कृत शिक्षा अनिवार्य छ, जसले सबैलाई, हाम्रो समाजलाई नै, समग्र समाजलाई नै एउटा संस्कारयुक्त भएर बस्नलाई प्रेरित गर्दछ।
जुन अब थोरै म महिलाकै कुरा गरौँ होइन, हजुरले छोरीलाई यसरी आफ्नो भतिजीलाई यसरी चाहिँ हौसला दिइरहनु भएको छ, साथमै बसिरहनु भएको छ होइन। यसरी नेपालका महिलाहरूलाई चाहिँ जुन संस्कृत भाषा पढाउन, भागवत गीतामा लाग्नको लागि चाहिँ कसरी प्रेरित गर्न सकिन्छ?
अब महिलाहरूलाई कस्तो छ भने हामीले सबैभन्दा पहिले यो देशको जुन शैक्षिक नीति छ नि, शिक्षाको नीति छ नि, त्यो शिक्षाको नीतिबाटै हामीले परिवर्तन गर्नुपर्दछ भनेर हामीले बारम्बार आवाज पनि गरेका छौँ। संस्कृत भाषा र संस्कृत शिक्षा अनिवार्य छ। विशेष गरी नारीलाई हामीले के मानिन्छ भने श्री महाकाली, महालक्ष्मी, महासरस्वती भनेर मानिन्छ। तिनटै रूप एउटा शरीरमा भएको हामीले देख्न सक्छौँ। जहाँ नारीको पूजा हुन्न त्यो ठाउँमा देवताहरू पनि आउनुहुन्न, जहाँ नारीको पूजा हुन्छ त्यो ठाउँमा देवताहरूको पनि वास हुन्छ भन्ने चलन छ र एउटा शास्त्रको नीति पनि छ। तसर्थ नारीहरूले यो शिक्षा अनिवार्य रूपमा नारीहरूले पनि लिनुपर्दछ। संस्कृत पढ्नको लागि पुरुष र नारी भन्ने हुँदैन। जब नारीहरू पनि एउटा सशक्ति छन्, नारीहरू पनि एउटा आफैमा एउटा बलवान छन् र नारीहरू पनि आफैमा एउटा चाहिँ उनीहरू चाहिँ सक्षम छन् भनेर देखाउनको लागि त्यो एउटा संस्कृत शिक्षा अनिवार्य छ।
यस्तै नानी जस्तै धेरै नेपालमा पनि पढ्न चाहने हुनुहुन्छ होला होइन, उहाँहरूले चाहिँ एउटा ठाउँ, उचित ठाउँ पनि पाउनु भएको छैन, उहाँहरूको लागि चाहिँ हजुरले के भन्न चाहनुहुन्छ?
अब उहाँहरूको लागि उचित ठाउँको लागि त अब विभिन्न चाहिँ जस्तै हामीलाई अध्ययन गर्नको लागि भारतका विभिन्न स्थानमा गुरुकुलहरू छन्। त्यो गुरुकुलहरूमा हामीले अहिले युट्युबमा, फेसबुकमा अथवा विभिन्न मिडियाहरूमा हामीले गुरुकुलहरूको चाहिँ हेर्न सक्छौँ, जहाँ कन्या गुरुकुलम छ, जहाँ कन्या गुरुकुलममा महिलाहरूलाई चाहिँ विशेष गरी उहाँहरूलाई बस्ने, त्यहाँ अध्ययन गर्ने वातावरण मिलाउने किसिमका चाहिँ त्यस किसिमका त्यहाँ आश्रमहरू छन्। त्यो आश्रममा सम्पर्क गरेर जान सकिन्छ।
अब हामी जुन कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ होइन, जुन हजुरले चाहिँ यो आश्रमहरू इन्डियामा छ, इन्डियामा गएर पढ्न पनि सकिन्छ, युट्युबको माध्यमबाट पनि हेर्न सकिन्छ त भन्नुभयो होइन।
हजुर हजुर।
नेपालमा पनि यस्ता गुरुकुलहरू खोलेर चाहिँ हजुरहरूले शिक्षा दिनको लागि चाहिँ कतिको सम्भव छ? यसको लागि चाहिँ हजुरहरूले सोच्नु भएको छ कि छैन? नानी आफै पनि यसरी कथा वाचन गरिरहनु भएको छ नि त, हजुरहरूले यस्तो प्लानिङ चाहिँ गरिरहनु भएको छ कि छैन?
नेपालमा पनि छन् कन्या गुरुकुलम छ, जस्तै एउटा गार्गी कन्या गुरुकुलम भन्ने छ, देवघाट धाममा, तनहुँमा लगायत काठमाडौँमा पनि, जहाँसम्म काठमाडौँमा पनि भयो जस्तो लाग्छ मलाई, त्यो कन्फर्म चाहिँ छैन। कन्या गुरुकुलम नेपालमा पनि छन् र अबको दिनमा हामीले यस्तै
बढी चाहिँ इन्डियाकै, मतलब बढी मात्रामा चाहिँ इन्डियामै गएर चाहिँ गुरुकुल लिने गरिन्छ नि त, त्यो प्रभाव नेपालमा पनि पार्न सकिँदैन?
हजुर बढी मात्रामा त्यो चलन हो, सकिन्छ, एकदमै अत्यन्त सकिन्छ। हामी त्यसको लागि प्रयासरत पनि छौँ। जस्तै हाम्रो विश्व हिन्दू महासङ्घ, ओमकार परिवार, वैष्णव परिवार लगायत हिन्दू धर्मका जति पनि सङ्गठन छन् तिनी सङ्गठनहरूसँग चाहिँ हामीले वार्तालाप गरेर नेपालमा गुरुकुल खोलिनुपर्छ र कन्याहरूले पनि नेपालमा संस्कृत शिक्षा पढ्न पाउनुपर्छ भन्ने किसिमको हाम्रो माग छ, जसको लागि यो भगवानको इच्छा भएर चाँडै नै हाम्रो इच्छा पुरा होस् भन्ने कामना गर्छौँ।
अन्तिममा चाहिँ हरेक महिला दिदीबहिनीहरूलाई चाहिँ के सन्देश छोड्न चाहनुहुन्छ?
अब महिला दिदीबहिनीहरूलाई चाहिँ मैले के भन्छु भने नारी भनेको आफैमा एउटा शक्ति हो। मैले भनिसकेँ श्री महाकाली महालक्ष्मी महासरस्वतीको स्वरूप हो। म नारी भएँ, मेरो काम भनेको घरमा भान्सामा काम गर्ने अथवा कपडा धुने अथवा घरको काम गर्ने भन्ने मात्रै सोच्ने होइन। नारी भनेको यति बलवान चिज हो, संसारको जुन शक्ति नारीमा छ त्यो शक्ति कहीँ पनि छैन। तसर्थ छ, दुर्गाको शक्ति छ, त्यही त त्यो दुर्गाको शक्ति श्री महाकाली महालक्ष्मी महासरस्वती भनेको शक्ति छ।
नारीमा दुर्गाको शक्ति छ।
त्यो शक्तिलाई नारीले सही ठाउँमा सदुपयोग गरौँ। जस्तै हाम्रो समाजमा एउटा सानो कुरा पनि जोडे होला, हाम्रो समाजमा नारीले नै नारीलाई एउटा चाहिँ अलिकति चाहिँ दमन गर्ने अथवा चाहिँ नारीले नारीले नै एउटा हेला गर्ने जुन चलन छ, यो विकृतिबाट हामी टाढा जाउँ। नारी भनेको सक्षम छ, पुरुषभन्दा हजारौँ गुणा चाहिँ नारीहरू सक्षम र सबल छन् र सधैँ यस्तै किसिमको हिम्मत र साहसका साथ रहनुहुन सम्पूर्ण नारीहरूलाई म विनम्रतापूर्वक अनुरोध गर्दछु। उहाँहरूलाई म इज्जत गर्दछु, सम्मान गर्दछु, प्रणाम गर्दछु नारीहरूलाई।
हस्, हजुरबाट छुटिन चाहन्छु। राधे राधे।
हस्, राधे राधे, नमो नमः।
संसारमा अनुभव र ज्ञानले मात्र व्यक्तिको परिपक्वता र क्षमता निर्धारण गर्दछ, उमेरले होइन। देवी अनुराधा पाण्डे जस्तो बाल विदुषीले यस सत्यलाई प्रमाणित गर्दै सानै उमेरदेखि नै संस्कृत र धर्मको क्षेत्रमा गहिरो अध्ययन गर्दै विश्वको कान्छी कथा वाचिकाको रूपमा मान्यता प्राप्त गर्नुभयो। उहाँका पिताजी र आमाले उहाँलाई सही मार्गदर्शन र शिक्षा प्रदान गरेर एक उत्कृष्ट उदाहरण प्रस्तुत गर्नुभएको छ। यसले स्पष्ट पार्दछ कि परिवारको समर्थन र संस्कारले युवाहरूलाई अत्यन्त महत्त्वपूर्ण मार्गदर्शन प्रदान गर्छ।
उहाँहरूको योगदान र प्रयासले हामीलाई छोरीहरूको शिक्षा र प्रगतिमा लगनशील रहन प्रोत्साहित गर्दछ। धर्म संस्कृतिको संरक्षण र प्रोत्साहन हाम्रो साझा जिम्मेवारी हो। यसै प्रकारको प्रेरणा र समर्थनले समाजमा सकारात्मक परिवर्तन ल्याउन सक्छ। देवी अनुराधा पाण्डे ऐतिहासिक पशुपतिको कोटी होमको कथा वाचन सम्पन्न गरेर आइतबार वृन्दावन प्रस्थान गरिसक्नु भएको छ। यस कार्यक्रमले छोरीहरूको शिक्षा र परिवारको समर्थनको महत्त्वलाई उजागर गर्दै समाजलाई समावेशी र समान अवसर प्रदान गर्न प्रोत्साहित गर्छ भन्ने आशाका साथ हामी पनि बिदा हुन्छौँ। नारी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।